लमजुङको सबैभन्दा दुर्गम दुधपोखरी गाउँपालिकामा सडक सञ्जालले जोडिए पनि साबिक बिचौर दुधपोखरीबाट सदरमुकामसम्म आउन पुरा दिन बिताउनु पर्थ्यो। तर अहिले वैकल्पिक सडक सञ्चालनमा आएपछि स्थानीय एकै दिनमा सदरमुकाम पुगेर फर्कन सक्ने भएका छन्। राइनासको तीन पिप्ले बुराङ हुँदै बिचौरसम्म जोड्ने वैकल्पिक सडक सञ्चालनमा आएपछि समयसँगै आर्थिक भार पनि कम भएको स्थानीयको भनाइ छ।
यो बाटोबाट हामी सदरमुकाम जानको लागि एक दिन लाग्थ्यो भने अहिले सदरमुकाम पुगेर पनि आइन्छ र काठमाडौँ जानलाई यता जुन पुरानो बाटो हामी भूमिचोक हुँदै देउराली हुँदै जाँदाखेरि 1000 रुपियाँ तिर्न पर्थ्यो भने यो जुन अहिले खुलेको नयाँ बाटोबाट 400 रुपियाँमा हामी सदरमुकाम पुगेर फर्किन सकिन्छ।
यसअघि गाउँपालिका केन्द्र गौडादेखि इलम पोखरी हुँदै बिचौर दुधपोखरीसम्म पुग्ने सडक बनेको वर्षौं भइसक्दा पनि भौगोलिक विकटताका कारण सडक जीर्ण र जोखिम छ। भौगोलिक विकटताले पिछडिएको र उचित सडक सञ्जालकै अभावमा विकासमा पछि परेको भन्दै सडक संरचनालाई विशेष प्राथमिकतामा राखेको गाउँपालिकाले जनाएको छ।
बिचौर दुधपोखरीका जनताहरू बेसर आवत जावत गर्नको लागि, गाउँपालिकाको कार्यालय आउन जानको लागि बास बस्न पर्ने आवत जावतमा निकै कठिनाइ थियो। अहिले यो बाटो ट्र्याक ओपन भए पछाडि र माथिल्लो बाटो मर्मत भए पछाडि जनताहरूले आवत जावत गर्न सहज भएको छ। पालिकामा सेवा लिएर पनि जनताहरू अहिले आफ्नै घरमा फर्किने अवस्था रहेको छ।
दुधपोखरी गाउँपालिकाले करिब 80% बजेट सडक निर्माण तथा स्तरोन्नतिका लागि विनियोजन गर्दै आएको छ। गत वर्ष गाउँपालिकाले 1 करोड 40 लाखको लागतमा उक्त सडकको ट्र्याक खोलेको थियो।
कतिजनाले टेन्डर राखिसकेको कुरो पनि फिर्ता गयो, टेन्डरै फ्रिज भएर फिर्ता गयो र हामीले गाउँपालिकाले यहाँ भूगोललाई र यहाँको जनतालाई टार्गेट बनाएर त्यो बाटोलाई चाहिँ खोल्ने सफल भयो।
लमजुङकै विकट दुधपोखरीमा सडक ट्र्याक खोलिएको झण्डै एक दशक भइसकेको थियो। हिउँदमा जसोतसो सवारी सञ्चालन भए पनि वर्षाको समयमा भने सवारी सञ्चालन गर्न अझै पनि कठिन छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।